सम्पूर्णमा नमस्कार। म नारायण विश्वकर्मा। कला, साहित्य, संस्कृति र सेवामा समर्पित कार्यक्रम समर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। साहित्य यस्तो चिज हो जसले पान गरिसके पछाडि त्यो मान्छेको हृदय अवश्य परिवर्तन गर्छ, मान्छेलाई बहकाउँछ, मान्छेलाई भावुक बनाउँछ र मान्छेलाई अगाडि बढ्नका लागि उत्प्रेरणा दिन्छ। साहित्य यस्तो चिज हो। आज हामी साहित्यको क्षेत्रमा आफ्ना कलमहरू चलाउँदै गर्नुभएका कैलालीमा जन्मेर हाल भने काठमाडौँमा आफ्नो यात्रालाई अगाडि बढाइरहनु भएको छ भीम खड्काजीसँग छु। स्वागत छ भीमजी तपाईँलाई।
हजुर धन्यवाद, नमस्ते दाई। यो कार्यक्रमको लायक सम्झिएर यहाँसम्म बोलाइदिनु भयो, यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाईँ लगायत सम्पूर्ण टिमलाई।
के छ, कसरी दिनहरू बितिराखेको छ भीमजी तपाईँको?
दिन त साहित्य लेख्ने अनि पढ्ने यसै गरी नै बितिरहेछ दिनहरू।
पढाइ भनेको अहिले औपचारिक शिक्षालाई नै निरन्तरता दिइरहनु भएको छ कि कसो?
औपचारिकता छैन, साहित्यका बुकहरू पढ्ने त्यही।
कसरी उत्प्रेरणा मिल्यो तपाईँलाई साहित्यमा लाग्नका लागि?
साहित्यमा लाग्नका लागि त तपाईँको के छ भने पहिला चाहिँ म स्टेज पर्फर्म गर्ने हो होइन, महोत्सवहरूका कार्यक्रमहरू गर्दै गर्दा क्यारिकेचर गर्ने, अलि अरू अरू गर्दै गर्दाखेरि यो पनि पछि दाईहरूले लेख्न थाल्नुभयो।
हो,
दाईहरूले लेख्न थालिसकेपछि यसमा पनि केही गरौँ त भन्ने भएर चाहिँ यो मुक्तक विधा, गजल विधा चाहिँ आएको भनौँ न।
जे होस् दाईहरूको साथ सपोर्टले गर्दा तपाईँलाई सिर्जना गर्न मन लाग्न थाल्यो।
हजुर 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 हजुर।
सुरुमा एउटा कुनै सिर्जना सुनाऊ।
म यो काठमाडौँ छिरिसकेपछि एउटा लेखेको थिएँ, यहाँको माहौललाई र मेरै जीवनमा पनि मेल खाने भयो। छ भन्थे धेरै खतरा यो सहरमा, परेको छु अलपत्र यो सहरमा। छ भन्थे धेरै खतरा यो सहरमा, परेको छु अलपत्र यो सहरमा। म आज विदेशिन बाध्य भएँ दाइ, म आज विदेशिन बाध्य भएँ दाइ, बिकेनन् मेरा प्रमाणपत्र यो सहरमा, बिकेनन् मेरा प्रमाणपत्र यो सहरमा। यो चाहिँ मुक्तक हो।
वास्तविक हो।
हजुर, यो मैले काठमाडौँमा बाँच्दै गर्दा, मैले मेरो जिन्दगी काठमाडौँमा बाँच्दै गर्दा लेखेको कुरा चाहिँ हो।
कति वर्ष भयो काठमाडौँ आउनु भएको?
मेरो 2.5-3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर
कैलाली र काठमाडौँलाई हेर्दा
हजुर।
समानता भिन्नता के के पाउनुहुन्छ
कैलाली र काठमाडौँमा त धेरै समानता र भिन्नता छ नि दाइ। जस्तै हामी काठमाडौँ आउँदै गर्दाखेरि यसो हेर्ने, यो गाउँले त हो नि भन्ने, र यो काठमाडौँले कैलालीलाई या भनौँ सुदूरपश्चिमलाई नचिनिदिने समस्या त धेरै छ नि दाइ।
भन्नुहोस् न।
सुदूरपश्चिमलाई चिन्दैन नि त यो काठमाडौँले, चिन्दैन होला।
चिन्दैन है।
ठुल्ठुला अहोदामा बस्नु भएको होला उहाँहरू, तर काठमाडौँले कैलालीलाई चिन्दैन क्या, समग्र सुदूरपश्चिमलाई चिन्दैन काठमाडौँले।
तर कैलालीका मान्छेहरू पनि काठमाडौँमा आउनु भएको छ, उहाँहरूले पनि धेरै प्रगति गर्नुभएको छ होइन?
हजुर
र काठमाडौँको रहनसहनमा भिज्नुभयो अनि फेरि त्यही मान्छे भनौँ न काठमाडौँमा घर पनि बनाउनु भयो, काठमाडौँवासी हुनुभयो।
हजुर हजुर हजुर।
अब त्यसले कैलालीको मान्छेलाई कसरी हेर्छ होला?
त्यो त तपाईँले प्रगति गर्दै जाँदाखेरि ओहो पहिला यस्तो थियो यो भनेर त्यो चाहिँ पहिला जिरो लेभलबाट आएको मान्छे भनेर त्यो हेर्ने दृष्टिकोण पनि फरक हुन्छ दाइ। जब हजुर
कैलालीबाटै आएको तर कैलालीको मान्छेलाई नै फरक दृष्टिकोणले हेर्छ,
हेर्छ हेर्छ दाइ। कैलाली या अझ भनौँ सुदूरपश्चिमबाट काठमाडौँमा भिजिसकेको मान्छेले त्यो जिरो लेभलको भर्खर आएको मान्छेलाई
हेर्दैन।
हेर्दैन दाइ। त्यो त काठमाडौँ भन्ने कुरा कस्तो ठाउँ हो भने यहाँ त अब 77 जिल्लाका मान्छेहरू छन् होइन, 77 जिल्लाका मान्छेहरू छन्। त्यो हुँदै गर्दा तपाईँको गेटअप हेरिन्छ क्या दाइ। जस्तै तपाईँ कोट लगाएर हिँड्नुहुन्छ होइन, यसो हेर्छ मान्छेले, अनि भाइको घर सुदूरपश्चिम त हो नि, त्यो टाइपको हुन्छ दाइ व्यवहार।
तर एउटा
हजुर
लवाज हुन्छ नि, बोल्ने लवाज,
हो,
कैलाली र सुदूर काठमाडौँमा फरक यति एउटा कुरामा हो जस्तो लाग्छ मलाई, मेरो विचारमा।
यस्तो छ, बोली भाषालाई अब आफ्नो ठाउँतिर बोलिने कुरा फरक हो र बोलेकै आधारमा हेपिने कुरा फरक हो दाइ। हजुर, बोलिन्छ होइन, हाम्रो फरक हुन्छ, उहाँहरूको फरक हुन्छ। जस्तै काठमाडौँकै रैथानेहरूको फरक हुन्छ भाषा। त्यो आफ्नो भाषा नबिर्सिनु, त्यो आफ्नो भाषा जोगाउनु त्यो अलग कुरा हो। तर सुदूरपश्चिमकै हो, एउटा भेगकै मान्छे हो भनेर हेपिनु त फरक कुरा हो नि त दाइ। मैले जोड्न खोजेको कुरा त्यहाँ
हो, मैले भन्न खोजेको कुरा पनि के हो त भन्दाखेरि हामीले एउटा लवाज या त उसको लुवाई खुवाई हेरेर यो फल्लो ठाउँको हो भनेर हेप्नु त्यो अपमानजनक हो।
हो। यही हो। हजुर हो, त्यो हो, त्यो अपमानजनक हो,
त्यसो गर्नु त्यो मानवीय अपराध हो।
अपराध हो,
त्यो मानवीय संवेदनाभित्र पनि त्यो पर्दैन, होइन?
पर्दैन। हजुर
तर त्यो मान्छेले जस्तो लगाए पनि, जस्तो उसले खाए पनि, उसको रहनसहन लवाज बोलीचाली जस्तो भए पनि उसमा विवेक छ भने, होइन, उसले एउटा मान्छेलाई काट्दा आफूलाई काटेको समान देख्छ भने त्यो सर्वोत्कृष्ट मानव हो।
हजुर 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 हो
त्यो काठमाडौँमा बस्ने अर्कालाई दुखेको पीडा नदेख्ने मान्छेभन्दा उत्कृष्ट मानव हो।
हो हो, त्यही हो।
त्यही होइन र? के छ कर्णालीमा तपाईँ भिज्दै गर्दा, सुदूरपश्चिममा भिज्दै गर्दा
हजुर,
के छ सुदूरपश्चिम को म हो भनेर एउटा गर्व गर्न लायक एउटा पहिचान तपाईँको के पाउनुहुन्छ आफूमा?
सुदूरपश्चिमको म हो भन्नलाई त एउटा त बोली नै तपाईँले भनिहाल्नुभयो होइन।
हो, गर्व गर्न लायक विश्वभर संसारभर, होइन, के चिजले तपाईँले आफ्नो छातीलाई चौडा बनाउनुहुन्छ?
हजुर, सुदूरपश्चिममा त भाषा छ, संस्कृति छ दाइ। हाम्रो संस्कृतिले नै एउटा त्यो पहिचान छ। हजुर, एउटा भाषा।
जस्तो कुनै एउटा फरक जिल्लाको मान्छे, हामीले काठमाडौँको मात्रै नभनौँ, पूर्वको मान्छे, झापाको मान्छे, मोरङको मान्छे भेट हुँदाखेरि, होइन, आफ्नो त्यो पूर्वको मान्छे र तपाईँमा भएको सांस्कृतिक भिन्नता, होइन, सांस्कृतिक भिन्नताले तपाईँहरूको भनौँ न मान्छे बिचको फरक मनलाई कसरी एकाकार बनाउन सहयोग गरे जस्तो लाग्छ कि लाग्दैन?
हजुर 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 लाग्छ दाइ, त्यो लाग्छ। अब उस्तै अब हेपा प्रवृत्ति फलान ठाउँको त हो नि भन्ने हिसाबले बोलियो भने त्यो अलग कुरा हो।
होइन, त्यो मैले त के भन्छु त भन्दा, म मेरो घरमा छँदा म त पर्वतको मान्छे, काठमाडौँको मान्छे पनि होइन, होइन।
हजुर हजुर हो हजुर
मेरो जुन खालको संस्कार छ, संस्कृति छ, मेरो लवाज छ, त्यसमा परिवर्तन हुन हुन्न भन्छु म, होइन।
हजुर हुनुहुन्न दाइ।
हाम्रो वेशभूषामा परिवर्तन हुन हुन्न भन्छु म, हाम्रो खानपानमा परिवर्तन हुन हुन्न भन्छु म, होइन।
संस्कृति हजुर, संस्कृति बिर्सिनु हो हो दाइ, हो
म पर्वतमा रहेर म कोदोको तावामा तताएर रोटी हालेर डामेको, होइन, अनि पुदिनाको चटनी पिसेर, गोलभेडाको चटनी पिसेर, अनि त्यो डामेको रोटी तेलै नहालिकन डामेको रोटी भाँचेर खाएको मान्छे हो।
हो हजुर हो हजुर
काठमाडौँमा पनि म त्यही खान मन पराउँछु, तर बाध्यता व्यवस्थाले यहाँ पाइँदैन।
हो पाइँदैन।
आफ्नो संस्कार संस्कृति त कहीँ गएर पनि भुल्न हुँदैन भन्छु म, होइन। तर पनि कतिपय कुराहरू एट्र्याक्सन गरिराखेको हुन्छ के, एउटा सुदूरपश्चिमको मान्छे या त पूर्वको मान्छे कुनै कुराले एट्र्याक्सन गरिराखेको हुन्छ।
हजुर हजुर
जस्तै मलाई भलै म पहाडमा जन्मेको मान्छे, हिमालमा चौरीको दुध खानु मनपर्छ, होइन।
हजुर।
त्यस्तै जस्तो एउटा पूर्वको मान्छे र एउटा सुदूरपश्चिमको मान्छेमा केही केही कुराहरू आकर्षित गर्ने कुराहरू या त तपाईँका साथीहरूले तपाईँसँग जान्न खोजेका कुराहरू के हुन् जस्तो लाग्छ?
यस्तो छ, मेरो बुवाले भन्नुहुन्थ्यो, बाबु दृष्टिविहीनको ठाउँमा गएर दुई आँखा चिम्लिनु, र अपाङ्गको ठाउँमा गएर एउटा खुट्टो उठाएर हिँड्नु भन्नुहुन्थ्यो। त्यो किन भन्नुहुन्छ मेरो बुवाले, त्यो के हो त भन्ने जस्तो लाग्थ्यो दाइ। मैले काठमाडौँ आएर बुझेँ क्या त्यो कुरा। म भएँ यो।
भन्न खोजेको तपाईँले कुरा कहाँनिर ल्याउनु त भयो त भन्दाखेरि जस्तो पश्चिमा देशमा जाँदाखेरि हामीले हाम्रा संस्कार संस्कृति छोड्दै पश्चिमा संस्कृति नै अगाल्नुपर्छ, या त काठमाडौँमा आइसकेपछि हाम्रा सुदूरपश्चिमका मूल्यवान संस्कृति मूल्यवान परम्पराहरू छोड्नुपर्छ, काठमाडौँको जस्तै लवाज खुवाई लुवाई सबै गराउनुपर्छ भन्न खोजे।
हजुर हजुर, जस्तो संस्कार हजुर, होइन होइन,
अब यो
यो आफ्नो संस्कृति बिर्सेको त होइन दाइ, होइन, तर यहाँ यो ठाउँ अनुसार बस्नुपर्छ भन्न खोजेको चाहिँ हो, बिर्सेको चाहिँ हुँदैन है, फेरि हुँदैन।
बिर्सेको हुँदैन, तर यहीँको संस्कार संस्कृतिसँग पनि मिलेर बस्न सक्नुपर्छ, होइन?
हजुर हो, बस्न, हजुर,
मुस्लिमको बिचमा गएर मुस्लिमकै विरोध गरिदिने, क्रिस्चियनको मुलुकमा गएर क्रिस्चियनकै विरोध गरिदिने, होइन?
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन। हजुर,
भन्नुको मतलब उनीहरूको संस्कृतिलाई पनि सम्मान गर्न सक्नुपर्छ भन्ने हो, होइन?
त्यो हुनु हुँदैन। हजुर हजुर, हो हो, हजुर
म सुदूरपश्चिममा गएर, म गण्डकी प्रदेशको मान्छे, सुदूरपश्चिममा गएर सुदूरपश्चिमकै विरोध गरेँ भने, त्यहाँका संस्कृतिको विरोध गरेँ भने त्यो मानौ त्यहाँ कुनै एकजना आँखा नदेख्ने हुनुहुन्छ र मैले आँखा हेरिराखेको छु भने उनीहरूलाई सम्मान गरेको जस्तो भएन।
हजुर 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 हजुर,
मैले आँखा चिम्ले भने उहाँहरूप्रतिको सम्मान हुने भयो।
होइन, त्यो बोली भन्दा पनि दाइ यस्तो हुन्छ, संस्कार र संस्कृति जस्तै।
होइन, मैले बोली संस्कार संस्कृतिकै कुरा गरेको हो, होइन?
हजुर,
जस्तै तपाईँको घर ढिँडो पाक्दैछ, तपाईँको घर खिर कहिल्यै पाक्दैन भने म गएर त्यो ढिँडालाई मैले खाइदिन सकिनँ भने
पाक्दैन। हजुर
त्यो कुरा मिलेन, होइन? जस्तै तपाईँले बुवाले भन्न खोजेको कुरा कहाँनिर रहेछ त भन्दा तपाईँको घर ढिँडो पाकेको छ भने ढिँडो पनि खान सक्नु पर्यो,
हजुर, सक्नु पर्यो, सकिएन भने हामीले केही व्यवस्था गर्छौँ नि त।
होइन? त्यो व्यक्तिगत रूपमा आफूले व्यवस्था गर्ने कुरा त छुट्टै छ।
हजुर हजुर
मैले भन्न खोजेको तपाईँको घरमा खिर पाकेको छ भने मैले त्यो खिर पनि खानु पर्यो, होइन?
हजुर,
जस्तो देश उस्तै भेष भन्न खोजेको कुरा, जस्तो एउटा अपाङ्ग व्यक्तित्व हुनुहुन्छ भने उहाँको अगाडि खुट्टा उचाल्नु भनेको, मैले भन्न खोजेको कुरा खुट्टा उचाल्नु भनेकै तपाईँको घर ढिँडो पाकेको छ भने मैले ढिँडै खानु, तपाईँको घर खिर पाकेको छ भने मैले खिरै खानु, त्यसलाई भनिन्छ खुट्टा उचालेको, होइन?
हो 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 हो, हजुर, देशमा भनेको। हजुर, हो हो, भेष गर्नुपर्छ, गर्नुपर्छ दाइ, गर्नुपर्छ दाइ।
देश अनुसारको भेष त्यसलाई भनिन्छ, होइन? त्यहाँ तपाईँको घरमा मानौ तपाईँको घरमा खिर पाक्दैछ, तर मलाई ढिँडो खानु मन छ, ढिँडो पका, तपाईँको घर कोदाको पिठो होइन नि सर, जस्तो तपाईँको घर पिठै छैन, होइन?
हजुर हजुर, नै भन्न पाउनुहुन्छ एउटा। हजुर,
कोदाको पिठो ल्याउने सम्भव पनि छैन भने मैले तपाईँलाई जसरी पनि त्यो चाहिँ ढिँडो खानुपर्छ, म तपाईँको घरमा जाँदा ढिँडो पाक्नुपर्छ भन्नु त त्यो त राम्रो कुरा भएन, होइन?
हो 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 हो, त्यही हो। हजुर,
र एउटा सिर्जना सुनौ तपाईँको।
यो जिन्दगीको म गजलमा जान्छु। यो जिन्दगीको भर हुन्न विचार गर्नुहोला, यो जिन्दगीको भर हुन्न विचार गर्नुहोला, मन मरेपछि रहर हुन्न विचार गर्नुहोला। यो जिन्दगीको भर हुन्न विचार गर्नुहोला, मन मरेपछि रहर हुन्न विचार गर्नुहोला। ए सहरमा बसेकाहरू हो, धनी मानीहरू हो, सुनिराख्नुहोस्। यो ए धनी मानीहरू हो, सहरमा बस्नेहरू हो, बुझिराख्नुहोस्। मेरो गाउँ नआई हजुरको सहर हुन्न, विचार गर्नुहोला। मेरो गाउँ नआई हजुरको सहर हुन्न, विचार गर्नुहोला। मेरो खुट्टा काटेर के गर्नुहुन्छ, मलाई लडाएर के गर्नुहुन्छ। म अन्तिम शेरमा छु। मेरो खुट्टा काटेर के गर्नुहुन्छ, मलाई लडाएर के गर्नुहुन्छ, खरानी भएको मान्छेलाई आगोको डर हुन्न, विचार गर्नुहोला। Thank you so much.
खरानी भएको मान्छेलाई आगोको डर हुन्न, विचार गर्नुहोला, होइन?
हजुर
युद्धमा गएको मान्छेलाई पनि मृत्युसँग डर हुन्न, विचार गर्नुहोला, होइन?
हजुर हजुर
यदि उसले हामीसँग पङ्गा लिन खोज्छ भने हामी रगतको बदलामा रगत, प्राणको बदलामा प्राण हामी लिन दिन पनि तयार छौँ, यही भन्न खोजेको होइन?
हजुर हजुर, यस्तो छ।
होइन, मैले भन्न खोजेको एउटा
हजुर, हो हो, केही डराउनको लागि केही हुनुपर्छ।
गाउँबाट
हजुर, केही हुनको लागि
सहरमा छिरेर पो त्यो सहर जस्तो बनायो हो।
हो, गाउँ आएर।
हामीले हेरौँ न, अब दसैँ तिहार पनि बिस्तारै आउँदैछ।
हजुर हजुर
काठमाडौँ सहर, यो ठुलो सहर, हाम्रो देशको राजधानी दसैँ तिहारमा खाली हुन्छ।
हजुर हो,
त्यो समग्र गाउँका मान्छेहरूले भरिया छ र पो यो सहर जस्तो बन्या हो, यहाँ चहलपहल बढ्या हो, होइन?
हजुर हजुर
हामी गाउँले नै यहाँ बस्दिएन भने त यो सहर कसरी हुन्छ? त्यस कारणले गर्दा सहरमा बस्ने धनीमानीले विचार गर्नु पर्यो कि परेन?
हजुर हो,
हामी गाउँले यहाँ आउँदाखेरि उनीहरूले सम्मान गर्नु पर्यो कि परेन? सम्मान गर्नु पर्यो नि त।
हजुर
त्यही भनेर खबरदारी गर्न खोज्नुभयो,
हजुर। खबरदारी भन्दा पनि मनको भाव, चेतावनी होइन सर, यो सिर्जना।
चेतावनी दिन खोज्नुभयो। किन त्यति साह्रो कमजोरी भन्नु? यसलाई खबरदारी नै भन्नुहोस् न, खबरदारी नै हो।
हजुर हजुर, खबरदारी। हो हो
उनीहरूले हामीलाई हेप्छन् भने हामी त्यति त भन्नु पर्यो, होइन?
हो हो
हाम्रा सम्पूर्ण सुदूरपश्चिमलाई हामी लिएर जान्छौँ भन्ने हो भने त यो काठमाडौँ त लगभग केही पर्सेन्ट, 7 भागको 1 भाग त खाली हुन्छ हो, हुँदैन त?
हो हो, हुन्छ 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 हुन्छ।
हामी गण्डकी प्रदेश र सुदूरपश्चिम मिलेर चाहिँ सबै गयौँ भने के हुन्छ काठमाडौँमा,
हजुर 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 हजुर, हुन्छ, हजुर,
होइन र? हामीलाई हेप्नु भएन,
हो।
हामीलाई सम्मान गर्नु पर्यो।
पहिलाको भन्दा त अहिले धेरै कम भइसक्यो त्यो प्रवृत्ति है।
हजुर,
किन भन्दा अब मैले भन्नै पर्ने हुन्छ, मेरो ज्यान यति पातलो छ, यो ज्यान पातलो भएको कारणले गर्दा पनि धेरै जसो मान्छेले विश्वास नगरिदिने कि दाइ। हजुर,
तपाईँमा बौद्धिकता उस्तै छ, यति मिठो सृजना
बौद्धिक उस्तै भन्दा पनि त्यो लेख्न चाहिँ लेखिन्छ, तर त्यो ज्यानै हेरेर सक्ला र भन्ने।
होइन। मैले भन्नु खोजेको तपाईँको तीक्ष्ण बुद्धि छ है, तपाईँमा अकल्पनीय त्यो सृजना शक्ति छ, तपाईँको त्यो सृजनाले देखाउँछ, रचनाले देखाउँछ।
हजुर छ, हजुर छ छ, हजुर हो,
बेजोड ओजपूर्ण सृजनाहरू तपाईँले गरिरहनु भएको छ, सुनाउनु भएको छ।
हजुर हो,
यसको मतलब के हो त भन्दाखेरि तपाईँको शरीर जस्तो भए पनि तपाईँमा विलक्षण प्रतिभा छ।
हजुर छ,
तपाईँका प्रतिभाले, तपाईँका सृजनाले समाज परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्, नेपाली समाजलाई सभ्य बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भनेर तपाईँको सृजनाले भन्छ।
हजुर सक्छन् सक्छन्, हजुर हजुर हो,
त्यस कारणले गर्दा मान्छेको शरीरलाई हेरेर, मान्छेको लवाइलाई हेरेर मान्छेको मूल्याङ्कन नगर्नु।
हजुर हो।
ऊ भित्रको मन कस्तो छ, उसको क्षमता,
नगर्नु पर्ने हो, गरिन्छ।
त्यो गलत हो। जसले गर्छ त्यो गलत हो।
हजुर
त्यो मान्छे स्वयं
हो
त्यो स्तरहीन मान्छे हो।
हो,
जसले मान्छेको अनुहार हेरेर मान्छेको होइन मोटो छ भन्दैमा त्यो सबै कुराले भरिपूर्ण हुन्छ भन्ने हुँदैन नि।
हजुर
ऊ विवेकशील हुन्छ भन्ने हुँदैन, ऊमा मानवीयता हुन्छ भन्ने हुँदैन कि त्यो अपराधी हुन पनि सक्छ, होइन र?
हो, हजुर
एउटा पातलो ख्याउटे मान्छे होइन,
हजुर
उसमा पनि मानवीय संवेदनाले भरिपूर्ण हुन सक्छ, होइन र?
हजुर हो।
अनि कसरी यसरी सिर्जना गर्न मन लाग्यो त तपाईँलाई?
सिर्जना एउटा मनको भावना हो होइन। अब के हुन्छ भने देशको परिस्थिति हेरिन्छ, ठाउँ अनुसार हेरिन्छ होइन, राजनीति हेरिन्छ। अनि यो पनि के
के कुराले मन छोएर तपाईँलाई लेख्न मन लाग्यो?
यो देशको समसामयिक राजनीति, यो समय परिस्थिति,
राजनीति मात्रै हेरेर सिर्जना गर्नुभएको,
राजनीति मात्रै भन्दा पनि यो समय परिस्थिति हरेक कुराहरू धेरै, हजुर आफूले भोगेको जीवन त्यही हेरेर नै मैले लेखेको।
आफूले भोगेको जीवन? र फेरि एउटा सुनौ।
हिम्मत अनि आँट, यो चाहिँ मुक्तक हो दाइ।
हुन्छ।
हिम्मत अनि आँट मौकाले नै हुन्छ, मनका कुरा साटासाट मौकाले नै हुन्छ।
वाउ,
हिम्मत अनि आँट मौकाले नै हुन्छ, मनका कुरा साटासाट मौकाले नै हुन्छ। तपाईँ सम्भव असम्भवको कुरा गर्दै नगर्नुहोस्, तपाईँ सम्भव असम्भवको कुरा गर्दै नगर्नुहोस्। मनै नपर्ने मान्छेसँग पनि भेटघाट मौकाले नै हुन्छ, मनै नपर्ने मान्छेसँग पनि भेटघाट मौकाले नै हुन्छ।
ओहो,
Thank you so much.
कस्तो राम्रो सिर्जना है।
हजुर,
के खानु पर्छ यस्तो सिर्जना आउनलाई
यो जिन्दगी भोग्नुपर्छ है, जिन्दगी हरेक कुराहरू निहाल्नुपर्छ।
है?
जस्तै मेरोभन्दा धेरै तपाईँले निहालिसक्नु भएको छ, त्यही हो।
त्यसो पनि नहोला।
हजुर
जीवनलाई मैले निहाल यस्तो हुन्छ, कस्तो भन्दा कतिपयले जीवन भोगेका हुन्छन् होइन, जीवन भोगेका हुन्छन्, तर मान्छेले नसिकेको हुनसक्छ कि आफ्नै जीवन भोगाइबाट पनि मान्छेले केही कुरा सिक्छ नि त, होइन?
हजुर हो, सिक्छ सिक्छ दाइ, धेरै कुरा सिक्छ।
केही कुरा सिक्छ नि।
हजुर हो,
तर कतिपयले आफ्नो जीवनबाट पनि केही कुरा नसिकेको हुनसक्छ। जस्तै कतिपय मान्छेलाई हामीले देख्छौँ कि त्यो बाटोमा लडिन्छ भन्दा भन्दै नि ऊ जान्छ फेरि लड्छ, ऊ जान्छ फेरि लड्छ कि त्यो पटक पटक लडिसके पछाडि कि त आफ्नो हिँड्ने तरिकालाई बदल्नु पर्यो कि त बाटो बदल्नु पर्यो, कि सहज बाटो जानु पर्यो नि त, होइन र?
हजुर बाटो बदल्नु पर्यो, बाटो।
कि त त्यही बाटोमा सही ढङ्गबाट हिँड्नु पर्यो नलड्नलाई,
हजुर, बाटो चाहिँ मेरो विचारमा चाहिँ बाटो चाहिँ बदल्नुपर्छ दाइ।
बाटो बदल्नु पर्यो, होइन?
हजुर, बाटो बदल्नुपर्छ।
ठिक छ। कसरी कसले दियो तपाईँलाई उत्प्रेरणा यसरी साहित्यमा लेख्नुपर्छ भनेर
त्यो त्यसरी गुरु भन्नाले गुरु नै त हुनुहुन्न होइन। अब रेडियो सुनिन्थ्यो दाइ, अनि रेडियोमा विभिन्न साहित्यिक कार्यक्रम आउँथ्यो। त्यसपछि साथीहरूले लेख्दै जाँदाखेरि तपाईँको दाइहरूको देख्यो, अनि यताउता गर्दाखेरि ओहो तँ त राम्रो लेख्छस् नि, अनि तपाईँको त राम्रो हुन्छ नि भन्दाखेरि ओहो सक्छु र टाइपको आइसकेपछि नि लेखौँ त भन्ने भएर लेखेको दाइ हो।
भन्नुभयो
हजुर, हो,
है? जस्तो तपाईँले रेडियोमा पनि तपाईँका सृजनाहरू आउँथ्यो भन्नुभयो, पठाउनुहुन्थ्यो है?
आउँथ्यो आउँथ्यो दाइ। हजुर, पठाउन त पठाइन दाइ, त्यो केही कार्यक्रमहरू हुँदाखेरि रेकर्डहरू हुँदाखेरि त्यो रेकर्डबाट चाहिँ त्यो रेडियोमा बजेको चाहिँ छ।
सुदूरपश्चिममा लोकप्रिय भएका रेडियोहरू कुन कुन थिए र?
मैले एउटा मालिक एफएम भन्ने थियो दाइ, त्यहाँ चाहिँ एउटा रेकर्डमा कुन्नी के जनचेतनामूलक कार्यक्रम सायद मैले बिर्सेँ, त्योमा चाहिँ मैले वाचन गर्दै गर्दा
फोन गरेर वाचन गर्नुहुन्थ्यो?
वाचन त्यो कार्यक्रमहरू हुन्छ नि त, विरोध कार्यक्रमहरू भन्ने हुन्छ नि त, त्यसमा वाचन गर्दै गर्दाखेरि रेकर्ड गरेर चाहिँ त्यो उसमा रेडियोमा बस्थ्यो, त्यसरी नै बजेको हो। त्यसरी फोन गरेर पत्र लेटर दिएर त्यसरी चाहिँ बजेको छैन दाइ।
ए ठिक छ।
हजुर।
जस्तो कुन कार्यक्रम सुन्नुहुन्थ्यो बढी यहाँले?
बहकिने मन अहिले पनि म बुलबुल सुन्छु दाइ, होइन।
अच्युत घिमिरे।
हजुर, बुलबुल सुन्छु। काठमाडौँ आइसकेपछि अलिक कम भयो, किनकि त्यो समय परिस्थितिले हुँदो रहेछ दाइ, टाइमै नहुने, अनि हजुर कामको हजुर त्यो हुने, अब थकित हुने हजुर
किन कम भयो? काम कुनै जब व्यवसाय गर्दाखेरि होइन, दिनभरि काममा हुने, साँझ थकित हुने शरीर होइन, अनि फेरि हिजो आज अलि आफैले लेख्न थाल्नुभयो, लेख्न मन लाग्ने।
हजुर हो हो
अनि अझै एउटा कुरा भनौँ, हिजो आज टिकटक सब भुलाइदिने
हजुर हो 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 हो। टिकटक चाहिँ भुल्छु दाइ म।
होइन,
टिकटक भुल्ने भन्दा पनि दाइ म एउटा कुरा भन्छु, टिकटकले चाहिँ मलाई धेरै फाइदा चाहिँ गरेको छ।
सिकाएको छ धेरै कुराहरू।
हजुर
जे होस् तपाईँले टिकटकलाई सही सदुपयोग गर्नुभएको छ।
हजुर, गरेको छु मैले धेरै राम्रो राम्रो तपाईँको टेलिभिजनका प्लेटफर्मसम्म टिकटकले पुगाएको छ मलाई।
अघि तपाईँले म त अभिनय पनि गर्छु भन्नुभयो कि क्यारिकेचर पनि गर्छु, म स्टेज मा मैले प्रस्तुति दिन्थेँ मैले भन्नुभयो।
हजुर हजुर हजुर।
के के कस्तो खालको प्रस्तुतिहरू हुने हो यहाँको?
मेरो प्रस्तुति भनेको विषयवस्तु हुन्छ दाइ, अनि त्यसपछि जस्तै विभिन्न विषयवस्तुहरूमा टेकेर समाचार सुन्ने, त्यो यो यो हुन्छ कि हुँदैन भन्ने हुन्थ्यो, त्यही अनुसार लेख्ने, त्यो लेखेर चाहिँ वाचन गर्ने। त्यो
कुनै व्यक्तिको अभिनय गर्ने त होइन
व्यक्तिको अभिनय भन्दा पनि क्यारिकेचर मिमिक्री चाहिँ गर्छु, जस्तै राजाको, केपी शर्मा ओलीको।
हो, गर्नुहोस् न ल राजाको।
अब अहिले चाहिँ राजा, पूर्व राजा सम्मानित व्यक्तित्व, उहाँको चाहिँ उहाँले बोल्नु भएको छैन, तर पनि
ठिक छ, केही छैन, अभिनय हो, काल्पनिक हो, त्यसरी बुझौँ
तिनवटा दलहरू चाहिँ एउटा समसामयिक देखिएको छ। त्यसमा चाहिँ राजालाई सोधेँ मैले, राजा साहब तपाईँ चाहिँ बोल्नु भएको छैन, उहाँ चाहिँ किन यसरी चाहिँ डराउनु भएको छ, कोही कतै जाने कोही कतै जाने, तिन दलमा त एउटा चाहिँ राजनीतिक तरङ्ग आयो, के हुन्छ त भन्दाखेरि उहाँले भन्नुहुन्छ, प्यारा प्यारा देशवासीहरू, 21औँ शताब्दीमा आएर पनि बाउ भनेको बाउ हो, त्यसकारण डराउनु पर्छ, चाहे गणतन्त्र आओस् चाहे राजतन्त्र आओस्, यी तिनैवटाले मदेखि डराउनु पर्छ।
ल।
पशुपतिनाथले रक्षा गरून्। Thank you so much दाइ, प्रयास गरेँ।
अब केपी शर्मा ओली।
केपी शर्मा ओलीज्यूलाई चाहिँ अब चाहिँ कुरा के छ भने यो पोडकास्टमा आइसकेपछि तपाईँले अघि नै भनिसक्नु भएको छ, तपाईँले अघि नै भनिसक्नु भएको छ, तपाईँले राजाबाट डराउँछ राजाबाट डराउँछ भनेर। हामीले चाहिँ 14 वर्ष जेल बसेर ल्याएको बाउको डर कसलाई हुँदैन? कस्ता कस्ता कहाँ गए बुसा जल्ला दरबार भने पनि राजावादी राजा ल्याउँछु भनेर लागिसकेपछि हामीले डराउनु परेन, पऱ्यो नि। त्यसकारण डराउनु पर्छ। तपाईँले आफ्नो बाउबाट डराउनु होला। Thank you.
अब कसको आउँछ तपाईँलाई?
अब देउवा।
देउवाको भनौँ ल।
ए बाबा भलाई अब यो राजावादी राजावादी भनेर भलाई अब हामीलाई त बर्बाद बनाइदिए यहाँनिर आएर। अब केपी शर्मा ओलीजी एकातिर हुने, हामी चाहिँ अब सुदूरपश्चिम गएर हुने, अब प्रचण्डजी एकातिर गएर हुने। बाबा हामी जतिसुकै गणतन्त्र ल्यायौँ, जतिसुकै जे ल्यायो भने पनि कामै छैन। अब राजाले बोल्दा बित्तिकै डराउनु पर्ने अवस्था छ, गाह्रो छ नि भलाई। अब त्यसो त तर पनि हामी डराएको जस्तो देखिन्छौँ।
Thank you दाइ।
अब कसको आउँछ?
म निश्चित रूपमा कसको आउँछ आउँदैन भन्ने कुरा अलग कुरा हो। राजा आउनुहुन्छ आउनुहुन्न भन्ने कुरा त म गर्न सक्दिनँ, तर पनि हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको शान्ति सुव्यवस्था र यस्तै हुँदाखेरि हाम्रो धराशायी हुन्छ कि भन्ने पनि लाग्छ। किन भन्दा भर्खरै मात्रै जुम्लामा गएर हाम्रो राजाको नातिले भलक बनाइसक्नु भएको छ। भने निश्चित रूपमा भलकमा नै हाम्रो सरकार हल्लियो र हामी हल्लियौँ भने उहाँ आउनुभयो भने के होला भन्ने पनि लाग्छ। यसको लागि चाहिँ धन्यवाद। राजा आउनुहुन्छ आउनुहुन्न भन्नेतिर हामी नजाउँ। Thank you so much.
काटेर पनि हाल पाएँ। अब तपाईँ यसरी दिग्गज दिग्गज नेताहरूको अभिनय गर्नुहुँदो रहेछ तपाईँले।
हजुर
शेरबहादुर देउवादेखि पूर्व राजा ज्ञानेन्द्र शाह, पुष्पकमल दाहाल प्रचण्ड लगायतको अभिनय दमदार तरिकाबाट गर्नुभयो।
हजुर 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 हजुर
यो अभिनय साँच्चीकै अझ मेहनत गर्दै जानुभयो भने एक दिन
हजुर।
नेपाली हास्यव्यङ्ग्यको क्षेत्रमा यसको उचाइ छुने जस्तो मैले देखेँ, हैन?
यस्तो छ दाइ, बिचमा मैले कुरा काटेँ।
किन अभिनयबाट पछाडि हट्नुभयो?
त्यो काठमाडौँ त म अब काठमाडौँ नै छिर्ने कुरा गर्दाखेरि त दाइ सुनिरहने सम्पूर्णलाई के भन्नु चाहन्छु भने कलाकारै हुन्छु, लछारपाटै लाउँछु भनेर काठमाडौँ छिर्या हो है। यो गजल भन्ने कुरा, यो मुक्तक भन्ने कुरा त मैले काठमाडौँ आइसकेपछि अलिअलि दुःख पाउन थालेँ, त्यसो मन भुलाउन त्यो लेख्नु पर्यो होइन।
मन भुलाउन लेख्नु
अनि त्यसभन्दा पछि तपाईँले यो रियाज पनि गर्ने टाइम हुन थाल्यो नि दाइ होइन। अब काठमाडौँ छिरियो, काठमाडौँ छिरिसकेपछि घरबाट पैसा देऊ र खान्छु भन्ने अवस्था हुँदैन दाइ।
हुँदैन,
अब त्यो आफ्नो दुःख त देखाउनु भएन नि त।
भएन। काठमाडौँ आइसकेपछि हैन?
हो, काठमाडौँ आइसकेपछि त्यही त अब आफ्नै इच्छामा आएको छ, त्यो घर भनेर घरको बाबामाले टेन्सन दिनु कुरा भएन। अनि त्यसपछि अनि केही समय ब्याक भएँ म। काठमाडौँ छिरिसकेपछि त्यो रियाज गर्ने टाइम पनि मिलेन दाइ। अनि अहिलेको जस्तो अब अलिकति टाइम मिल्ने भएको भए त अलग हुन्थ्यो, तर त्यति बेला दुःख धेरै पाइयो भनौँ न। दाइले मेरो घरबाट काठमाडौँमा कुकुरको जस्तो दुःख पाउँछस् भन्दै हुनुहुन्थ्यो, मैले पाइरहेको थिएँ दाइ। त्यही लाग्छ अहिले।
के छ सुरुको अवस्था र अहिलेको अवस्थामा त धेरै परिवर्तन होला नि आफ्नो व्यक्तिगत जीवनमा।
परिवर्तन छ नि दाइ। हजुर, व्यक्तिगत जीवनमा परिवर्तन धेरै छ नि दाइ।
अहिले त
अहिले तपाईँहरूसँग यसरी गफ गरिरहेको छु, त्यो पनि परिवर्तन नै हो दाइ। यसरी गफ गरिरहेको छु, आज आएर तपाईँसँग बोलिरहेको छु होइन। त्यो विगत काठमाडौँ छिरेदेखि अहिलेसम्मकोमा प्रगतिमा पनि यही हो।
कस्तो तपाईँले सुरुको काठमाडौँ छिर्दाखेरि अलिकति सङ्घर्षको जीवन भयो भन्नुभयो
सङ्घर्ष, त्यति सङ्घर्ष त गरिनँ दाइ, म अर्कैको लैलैमा लागेर काठमाडौँ छिरेँ।
होइन? जस्तो तपाईँ घरमा होइन भनौँ न
हजुर,
राम्रोसँग खाना लाउन पुग्ने भए पनि हो, भए पनि तपाईँ रहरले काठमाडौँ आउनुभयो।
पुग्ने छ। हजुर हजुर,
काठमाडौँ आइसके पछाडि तपाईँलाई अब घर परिवारसँग माग्न पनि समस्या भयो हो, जे भए पनि अलिकति सुनाइदिनुहोस् न, के कुरामा तपाईँलाई अप्ठ्यारो भयो कुनै दिन?
भयो भयो दाइ। हजुर, हो। कुनै दिन भन्दा पनि तपाईँको काठमाडौँ छिरियो दाइ।
कलाकार बन्न छिरेको काठमाडौँ भनिहालेँ होइन।
हो,
अब अर्कैले बोलाएर काठमाडौँ आएँ म।
आउनुभयो,
अब केही अब गाउँघरतिर पर्फर्मेन्सहरू गरिन्थ्यो, काठमाडौँमा केही हुन्छ कि भनेर काठमाडौँ छिरियो दाइ। छिरिसकेपछि काठमाडौँ आइसकेपछि साथीले, अब साथी त के भन्नु, बोलाएको मान्छेले चाहिँ आज काठमाडौँ छिरेर उसको रुममा बसेँ, भोलिपल्ट उसले निकालिदियो।
फरार भयो, नबस भन्यो।
नबस भन्यो, उसको इसाराले थाहा हुन्थ्यो।
ए, किन त्यस्तो व्यवहार गरेछन्?
अनि अब धेरै धेरै मान्छे हुने दाइ, त्यही त हो नि। अनि त्यसभन्दा पछि
जस्तो अब तपाईँसँग त सुरुमा जागिर पनि थिएन होइन,
थिएन नि दाइ, काठमाडौँको बारेमा के कस्तो हुन्छ थाहा थिएन।
केही पनि थाहा थिएन, गल्ली चोक थाहा नहुने, यता गयो साँझ कसरी फर्कने भन्ने हुने होइन र?
हजुर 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 हो। अनि
कसरी तपाईँलाई अब त्यो मान्छे धेरै भएर
मान्छे धेरै भएर हो।
जा भन्ने आफैले
अनि जा भन्नुभन्दा पनि मान्छे धेरै भएर फलाना चाहिँ आयो भन्ने भइसकेपछि मैले चाहिँ यताउता त्यो यो कोठामा बस्न पाइँदैन भन्ने थाहा पाइसकेपछि त्यति बेला घर फर्क्यौँ। त्यति बेला के भइदियो भने एउटा
कसरी फर्क्यौ?
निल्नु न उकल्नु भन्छन् नि, त्यस्तै भयो दाइ। कलाकार हुन्छु भनेर फुर्ती फार्ती लगाएर चाहिँ लसारबाटै लाउँछु भनेर काठमाडौँ छिर्यो दाइ। छिरिसकेपछि तपाईँको कोठाबाट निकालेर तपाईँको घर पुग्ने बेला त चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्छन् घरमा।
भन्छन्। के गर्नुभयो अनि?
त्यसभन्दा पछि अरू दाईहरूसँग भनेर अरूहरूसँग भनेर बसियो। त्यसभन्दा पछि होटलमा काम गरियो दाइ। होटलमा काम गरियो। अब कसैले पनि केही नजानेर गर्ने काम भनेको भाँडा माझ्ने काम हो, मैले त्यही गरेँ। भाँडा माझ्ने काम गरेँ। त्यसपछि 3-4 महिना गरियो। त्यो पछि अब हिँड्दै हुँदै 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 अहिले यो अवस्थामा आइयो।
कुनै दिन काठमाडौँमा होइन बाबालाई आमालाई नटेरेर, बाबा आमाको कुरा नसुनेर काठमाडौँ आफ्नै हुल्लडमा छिरेको छोरो
हजुर ओ हो छिर्यो छिर्यो।
कुनै दिन तपाईँ काठमाडौँमा भोको पेट बस्नु पर्यो कि परेन?
भोको पेट त्यसरी बसिनँ दाइ म। मसँग त्यो अब दुःखै गरेको भए, कष्टै गरेको भए रोडमा सुतिन्थ्यो होला। मैले पैसा नहुनुभन्दा अगाडि नै मैले होटलमा काम गरेर केही गर्नुपर्छ है भन्ने भइसकेपछि मैले चाहिँ त्यसरी
कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि आफूले सङ्घर्ष गर्दा गर्दै पनि होइन आफ्नो मालिक राम्रो पर्दिन्न, होइन आफ्ना साथीभाइ आफ्ना पार्टनरहरू राम्रा पर्दिन्नन् होइन, कहिलेकाहीँ त्यो अवस्था आउँछ नि त मान्छेलाई।
हजुर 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 हजुर।
मैले त्यसरी
मालिक नै त भन्नुभन्दा पनि साउ भन्नुभन्दा पनि तपाईँको भन्न त अब म यसरी जोड्छु, तपाईँले भन्न खोजेको मैले बुझेँ।
साउ
भन्न त नेपालमा कामको आधारमा भेदभाव गरिनुहुन्न भन्छ दाइ, तर भाँडा माझ्ने मान्छेलाई हेरिने दृष्टिकोणै अलग हुन्छ दाइ।
हो अलग हुन्छ
मैले त्यो भोगेको छु कि दाइ। मान्छे भन्छन् काम ठुलो सानो हुँदैन, तर एउटा कुरा के हो भने यो भिडियो हेरिरहनु नि सम्पूर्णलाई म एउटा सजेसन के दिन्छु भने काम ठुलो सानो हुँदैन भन्नुभन्दा पनि काम गर्न लाज मान्नुहुन्न भन्नु चाहिँ पर्छ है।
हो।
काम ठुलो सानो हुन्न भन्नु हुँदैन, हुन्छ। किन पनि हुन्छ भने तपाईँको भाँडा माझ्ने मान्छेलाई दाइ मान्छे मान्दैन क्या यो सहरले, यो समाजले।
तर यो कुरा बुझ्नु पर्यो कि होइन एकजना भाँडा माझ्ने मान्छेले राम्रोसँग भाँडा धोइदिएन भने उसले कीटाणुयुक्त थालमा खाना खानु पर्यो, भाँडा माझेन भने ऊ भोकै बस्नु पर्यो।
हजुर हो हो पर्यो पर्यो दाइ। हजुर पर्यो हो
उसको कारणले, एउटा भाँडा माझ्ने मान्छेको कारणले गर्दा मैले सफा थालमा खाना खाइराखेको छु, खाना पाएको छु, मेरो पेट भरिएको छ भन्ने कुरो बुझ्नु पर्यो नि त होइन।
हो हो पर्यो पर्यो दाइ। हजुर
एउटा बाटोमा, मोटर बाटोमा काम गर्ने मजदुरले, आज तपाईँ सुदूरपश्चिमबाट गाडी चढेर काठमाडौँ आउनुभयो होइन, म पर्वतबाट स्याङ्जा हुँदै गाडी चढेरै काठमाडौँ आएँ।
हजुर हजुर हो
त्यहाँ काम गर्ने मजदुरहरूले त्यो बाटो नबनाइदिएको भए आज म 3 महिना 4 महिनामा पनि हिँडेर काठमाडौँ आउन सक्ने अवस्था थिएन, हुन्थेन।
थिएन थिएन। यो बुझ्नुपर्ने हो। अब नबुझ
सम्मान गर्नु पर्यो नि त ती मान्छे जसले हामीलाई 6 घन्टामा 12 घन्टामा काठमाडौँ आउने वातावरण बनाइदिए, ती महान मजदुरहरू,
हो हो
तिनलाई सम्मान गर्ने कि नगर्ने
गर्ने, सम्मान गर्ने दाइ। फेरि मेरो कुरामा के हुन्छ भने दाइ, म अगाडि जे काम आयो त्यही गरेँ दाइ।
हो?
हजुर
तपाईँले कामलाई सम्मान गर्नुभयो होइन?
हो मैले गरेँ। मैले किन सम्मान गरेँ त भन्दाखेरि मलाई काठमाडौँमा बस्नु थियो दाइ।
हो, काठमाडौँमा टिक्नु थियो तपाईँलाई, घर फर्किनु थिएन,
मैले कहाँ टिक्नु थियो नि त दाइ, थिएन दाइ। घर फर्किएपछि त एउटा जो भइहाल्यो नि दाइ काठमाडौँमा त्यत्रो सपना
मरेको जुनी भयो नि त, होइन? जुन एउटा फुर्ती फार्ती गरेर गाउँले सबैलाई ल है म त काठमाडौँमा कलाकार बन्न जाने हो भनेर तपाईँले फुर्ती फार्ती गरेर काठमाडौँ आउनुभयो, अनि तपाईँ रुजीको बिरालो जस्तो भएर फेरि गाउँमा फर्किनु त मरेको जुनी भयो
हो बन्न हजुर जुनी भयो दाइ। अझै पनि त्यति साह्रो परिवर्तन त छैन दाइ, होइन? त्यति लेभलमा पुगेको त्यति बनिसक्यो।
होइन? एउटा कुरो के हो त भन्दाखेरि तपाईँले आफ्नो चिन्तनलाई, तपाईँले आफ्नो विचारलाई परिवर्तन गराउनुभयो, तपाईँ विचारको धनी हुनुभयो, चिन्तनको धनी हुनुभयो, मानवीयता सिक्नुभयो, सहयोग सिक्नुभयो, होइन?
हजुर हजुर हो हजुर हजुर हजुर
मित्रहरू बनाउनु भयो काठमाडौँ जस्तो ठाउँमा, त्यो महान कुरा होइन र?
हो बनाए हो हो दाइ, त्यो महान कुरा
होइन? हाम्रा लागि कुनै एउटा व्यक्तिको आलिशान महल भन्दा कुनै एउटा असल साथीको साथ ठुलो होइन र?
हजुर हो हो हो
होइन र? कुनै एउटा क्रूर धनाढ्य व्यक्तित्वको भन्दा मानवताले भरिएको एउटा हृदय भएको साथी हाम्रा लागि महान होइन र?
हजुर हो र हजुर हो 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 दाइ हो।
त्यही त हो हाम्रो लागि महल।
एउटा कुरा के हो भने काठमाडौँले मलाई धेरै कुरा दिएको छ दाइ।
हजुर,
म लुगा लाउन नजान्ने मान्छे हो,
नजान्ने,
फेसन भन्ने कुरा के हो थाहै छैन, जस्तो पनि लगाइदियो।
थाहै छैन।
तर लेख्नु चाहिँ लेख्नु पर्यो है, फेरि लेख्नु चाहिँ लेख्नु पर्यो, गजल लेख्यो भने लेख्नु पर्यो, त्यो क्यारिकेचर गऱ्यो भने गर्नु पर्यो, केही न केही चाहिँ यो फिल्डमा गर्नुपर्छ भन्ने चाहिँ थियो।
हो
त्यो पनि तपाईँको कसैले नेताहरू अगाडि गएर बोल्दाखेरि म चाहिँ त्यहाँ पुग्न पाए हुन्थ्यो सोच्थेँ दाइ, त्यहाँ पुग्न पाए हुन्थ्यो सोच्थेँ।
हो
अनि टेलिभिजनहरूमा हिरोको भन्दा भिलेनहरूले बोल्दाखेरि यो हुन पाए हुन्थ्यो सानैदेखिको सोच दाइ।
हो
अनि रेडियोका तपाईँको रेडियोका स्टुडियोहरू कस्ता हुन्छन् भनेर पनि चिन्तन गरियो दाइ, त्यहाँसम्म पनि पुगियो दाइ, किनकि त्यो विचार भएरै पुग्यो।
हो
घरबाट आउँदाखेरि यो टेलिभिजनमा अनुहार देखाउँछु भन्छ, देखाउला र भन्थे, देखाइयो पनि दाइ।
हो